काट्नेले हात चाट्छ त भन्दा रहेछन्। अब त्यो गर्नेहरूले अलिअलि खायो भने स्ट्रिक्टली भन्दा त फेरि के हुन्छ
यस्तो सर, यो चाहिँ यस्तो के सर, होइन यो चाहिँ हामी बढी बहस गर्छौँ क्या यो कुरा।
हो?
हामी बेकारको चाहिँ अनावश्यक ढङ्गले बसी बस गरेर यस्तो होला यस्तो होला भनेर मान्छेलाई पहिल्यै दिमागमा यस्तो रोपिदिन्छौँ कि तपाईँको चाहिँ मान्छे चाहिँ केही हल्न चल गर्न नसक्ने अवस्थामा पुर्याइदिन्छौँ कि हामीले। रक्सी टेन्टेटिभ खुल्लै त हो नि, खुल्लै छ नि त रक्सी। तपाईँले अहिले भर्खरै गएर जुनसुकै एजकोले पनि पसलमा गएर रक्सी किन्न सक्छ होइन। त्यसो भए के सबै मान्छे नेपाली जनता, सबै विश्वभरिको जनता, फेरि नेपाली मात्र हो र विश्वभरिको जनता सबै रक्सीमा डुबेर मरेका छन्?
यसो गर्नु नि त सर, यसमा नि यो
त्यस्तो त होइन नि त सर। त्यसो भएको हुनाले त्यसैले यो कतिपय कुरा अब गाँजा उत्पादन गर्ला, नसा प्रयोग गर्ला, नेपाली सबै त्यो खाएर चाहिँ ढल्ला, एकदम कति जिम्मेवार ढङ्गले बहस गरी टपल्छौँ क्या हामी।
होइन, यस्तो त्यसलाई पनि त्यसरी पनि नलिने कि सर, किनभने बहसले त ऊ ल्याउँछ। अब एउटा एक्सट्रिममा चाहिँ मैले सानो राखिहालेँ हजुरले।
यस्तो सर, म एउटा कुरा भन्छु, हरेक नेपालीले म चाहिँ देख्छु अलिक वयस्क भए पछाडि शिवरात्रि, फागु पूर्णे गाँजाको प्रयोग गर्छ, त्यो धुवाँ तान्ने पनि गर्छ अनि घोट्टा बनाएर पनि खान्छन्। त्यो 2 दिन चाहिँ खान्छ र एकचोटि खाए पछाडि त्यसले चाहिँ लागेको कसैलाई छ भने त्यसले जीवनमा छुँदैन, जीवनमा छुँदैन। तर कसै कसै त फेरि कोही कोही त नसाको रूपमा पनि प्रयोग गर्छ। हो, त्यो सीमित मान्छे जो तपाईँको चाहिँ निस्केला नि त 0.5% 1-2% मान्छे हो, त्यस्तो निस्क्यो भने त्यसलाई कन्ट्रोल गर्ने कुरा त यहीँ लेखौँ न, नियमावलीमै कन्ट्रोल गरौँ न, त्यो चाहिँ प्रयोग गर्न नपाइने।
तर हो यसमा मैले यहीँनिर हजुरलाई ठ्याक्कै यही।